गत भदौमा युवा पुस्ताको आन्दोलनबाट सत्ताच्युत भई गत फागुन 21 को निर्वाचनबाट तेस्रो दलमा खुम्चिएको नेकपा एमाले बीच यतिबेला पार्टी पुनर्गठनको बहस तीव्र छ। पार्टी पुनर्गठनका लागि एमालेमा नेता कार्यकर्तासँग सुझाव संकलन भइरहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपामा पनि विवाद चर्किएको छ। नेकपा नेता झलनाथ खनालले पार्टी नेतृत्व एवं नेकपा संयोजक पुष्पकमल दाहालको नियतमाथि प्रश्न उठाउँदै 36 बुँदे असन्तुष्टि जाहेर गरेका छन्। भदौ 23 का जेनजी आन्दोलनपछि गत वर्ष 19 कार्तिकमा तत्कालीन नेकपा एकीकृत समाजवादी र तत्कालीन माओवादी केन्द्रबीच एकता भई नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। पार्टी एकतापछि प्रचण्ड संयोजक बनाइँदा माधव नेपाल सहसंयोजक रहेका छन्। यद्यपि पार्टी एकता भएको 7 महिना पुग्न लाग्दा पनि खनाल भने जिम्मेवार विहीन नै छन्। यतिका समयसम्म पनि आफूलाई जिम्मेवार विहीन बनाइएको भन्दै खनालले प्रचण्डमाथि गम्भीर असहमति जाहेर गरेका छन्। उनले पार्टी संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाललाई वैचारिक विचलनकै आरोप लगाएका छन्। वैचारिक विचलन र पार्टी नेतृत्वको नियतमाथि नै प्रश्न उठाउँदै खनालले 36 बुँदे असहमति पत्र नै जाहेर गरेपछि नेकपामा तरंग मचिएको छ। जब माधव नेपालको राजीनामा मागे। यसअघि नेकपा यसमा हुँदा पनि खनालको नेता नेपालसँग वैचारिक विमति थियो। जनताको बहुदलीय जनवाद जब जमै खनालले असन्तुष्टि जनाएका थिए। पार्टीमा वैचारिक फरक मत दर्ज गर्दै आए पनि पार्टीको सम्मानित नेता रहेका खनालले पछिल्लो समय भने नेपालको राजीनामा नै मागेका थिए। जेनजी आन्दोलनपछि रामकुमारी झाँक्री लगायतका नेताहरूलाई कारवाही गरिएपछि त्यसको प्रतिरक्षा गर्दै खनालले नेपालको पार्टी अध्यक्षबाटै राजीनामा मागेका थिए। नेता नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिएका कारण पनि उनले राजीनामा दिनुपर्ने मत नेकपा यसमा थियो, तर नेपालले राजीनामा दिएनन्। त्यही मौकामा तत्कालीन माओवादी केन्द्रसँग पार्टी एकता गरी नवगठित नेकपाको सहसंयोजक बने। एकता अघि नेकपा यसका सम्मानित नेता खनाल भने अहिलेसम्म पनि नेकपाको जिम्मेवार विहीन छन्। खनालको वैचारिक असहमति। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले पार्टी एकताको 7 महिनापछि वैचारिक असहमति पनि दर्ज गरेका छन्। उनले पार्टी एकता हुनुअघि प्रचण्ड र आफूबीच भएको सैद्धान्तिक सहमतिको पनि उल्लङ्घन भएको आरोप लगाएका छन्। मार्क्सवाद, लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने र वैज्ञानिक समाजवादको लक्ष्य राख्ने प्रचण्डसँग सहमति गरे पनि ती सिद्धान्तबाट प्रचण्ड विचलित भएको खनालको आरोप छ। नयाँ राजनीतिक ध्रुवीकरणको संकेत। 79 सालको सङ्घको चुनावमा इलामका महेश बस्नेतसँग पराजित भएका खनाल जेनजी आन्दोलनपछि गएको फागुनको चुनावमा भने उम्मेद्वार नै भएनन्। खनाल, वामदेव गौतम लगायतका नेताहरू चुनाव नै नलड्दा माधव नेपाल भने रौतहट एकबाट चुनावी प्रतिस्पर्धामा थिए। उनको क्षेत्रमा राजसपाका राजेश कुमार चौधरी निर्वाचित हुँदा नेपालले एमाले र कंग्रेसको उम्मेद्वारले जति पनि भोट ल्याउन नसकी लज्जास्पद हार बिहोरेका थिए। तत्कालीन नेकपा यससहित साना ठूला 1.5 दर्जन बढी दलहरूबीच एकता भई फागुनको चुनावमा होमिएको नेपाली कम्युनिस्ट पार्टीले नै नराम्रो हार बिहोर्यो। संसदको चौथो ठूलो दलमा खुम्चिएको नेकपाबाट संयोजक प्रचण्डले मात्रै चुनावमा बाजी मारे। पछिल्लो समय नेकपा एमाले भित्र पार्टी पुनर्गठनको छलफल भइरहँदा नेकपा नेतृत्वप्रति खनालको वैचारिक विमति नयाँ राजनीतिक ध्रुवीकरणको संकेत हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।